बारामा हिजो एमाले र जेनजी बीच झडपको स्थिति भयो, केही घाइते भए र बारा स्थित विमानस्थलमा सामान्य तोडफोड पनि भयो, गेटहरू फुटालियो। विमानस्थल बाहिर एमाले र जेनजी युवाहरूबीच एक आपसमा तनावको स्थिति पैदा भयो। फागुन 21 गते प्रतिनिधि सभाका लागि निर्वाचन हुँदैछ, जसको लागि अहिलेको अन्तरिम सरकारले विभिन्न तयारीहरू गरिरहेको छ, राजनैतिक दलहरूबीच भेटवार्ता गरिरहेको छ, छलफल गरिरहेको छ, निर्वाचन आयोगले पनि यसमा निरन्तर काम गरिरहेको छ, मतदाता परिचय पत्रका लागि अभियानहरू चलाइरहेको अवस्था छ। र यसै सन्दर्भमा मध्य प्रदेश स्थित बारामा हिजो भएको यस राजनैतिक घटनाक्रमले अब फागुन 21 गते चुनाव नै नहुने हो कि भन्ने स्थिति पनि पैदा भएको छ। त्यो सोच्न बाध्य भएका छन् आम सर्वसाधारण जनताहरू। हामी यस भिडियोमा अथवा जेनजी गलत थियो अथवा एमाले पार्टी गलत थियो, हामीले त्यो तरिकाले विश्लेषण गर्दैनौँ, हामी सिधा तरिकाले विश्लेषण गर्दैछौँ। देशको महत्त्वपूर्ण खम्बा, देश चलाउने खम्बा भनेको राजनैतिक पार्टी हो। चाहे एमाले कस्तो पार्टी होस्, कस्तो ब्याकग्राउन्ड बोकेको पार्टी होस् अथवा उसले कस्ता कर्तृत्वहरू गरेका छन् त्यो हामी निहाल्दैनौँ। काङ्ग्रेस कस्तो पार्टी हो, उसका कर्तृत्वहरू कस्ता छन् त्यो हामी निहाल्दैनौँ। माओवादी कस्तो पार्टी हो र त्यसका कर्तृत्वहरू के कस्ता छन् हामी त्यो निहाल्दैनौँ। तर देशको महत्त्वपूर्ण खम्बा भनेको राजनैतिक पार्टी र त्यसै सन्दर्भमा फागुन 21 गते निर्वाचन हुँदैछ प्रतिनिधि सभाका लागि र त्यसै बीचमा यसरी कुनै पनि दलका नेता तथा कार्यकर्ताहरूलाई आफ्नो कार्यक्रममा सहभागी हुनका लागि बन्देज गराइन्छ भने, निषेध लगाइन्छ भने, कुनै कार्यकर्तालाई, कुनै नेतालाई कुनै ठाउँमा जानका लागि निषेध लगाइन्छ भने त्यसले राजनीतिमा नकारात्मक प्रभाव पार्छ र त्यसले गर्दा चुनाव हुने स्थिति चाहिँ रहँदैन। त्यो सर्वसाधारण जनताले बुझेको कुरा हो। राजनीतिक पार्टीहरूलाई कार्यक्रम गर्न नदिनु, कार्यकर्ता तथा जनसर्वसाधारणमा जान नदिनु, यो कहाँको राजनीति हो? कहाँबाट सिकेको राजनीति हो? कहाँको गणतन्त्र हो? यदि गणतन्त्र प्रजातन्त्रमा विश्वास गर्ने हो भने यो त हुँदैन नि। महेश बस्नेत ठिक थिएनन् होला। भदौ 23 गते र 24 गतेको घटनाको अध्ययन गर्न भनेको अहिलेको त्यो आयोगले काम गरिरहेको अवस्था छ र यसै सन्दर्भमा हाई प्रोफाइल व्यक्तिहरूको अनुसन्धान गर्ने, उनीहरूलाई सोधपुछ गर्ने भनेर त्यो आयोगले भनिरहेको बेलामा यस्तो किसिमको राजनैतिक खैला बैला हुनु पनि जायज होइन, विशेष गरेर चुनाव नजिकिँदै गर्दा, जसले गर्दा चुनावलाई प्रत्यक्ष प्रभाव पार्ने सम्भावना बढी हुन्छ। यसै सन्दर्भमा केही दिन अगाडि मध्य प्रदेशमा पनि यस्तै किसिमको राजनैतिक लफडा भएको थियो। नेकपा एमाले रातारात आफ्ना प्रदेश सांसदलाई मुख्यमन्त्री बनाएको थियो र त्यसै घटनाको विषयवस्तुलाई लिएर प्रदेश प्रमुख नै बर्खास्तीको स्थितिमा पुगे। त्यहाँ स्थित प्रदेशसभाका प्रदेश प्रमुखलाई त्यहाँ स्थित एमाले बाहेक अन्य राजनैतिक पार्टीहरूले अभियोग लगाएर नै उनलाई हटाइदिए र मध्य प्रदेशमा यति बेला एमाले नाङ्गिएको अवस्था छ। आफ्ना कर्तृत्वहरू लुकाउनका लागि यी व्यक्तिहरूले किन टुच्च टुच्च जेनजीहरूलाई जिस्काइरहेका छन्? नजिस्काएको भए त भइहाल्थ्यो नि। सुटुक्क जाने, कार्यक्रम गर्ने, सुटुक्क फर्किने, अनावश्यक बातचित नगरेको भए हिजोको घटना पनि हुने थिएन। महेश बस्नेत लगायतका एमाले नेताहरू जाँदै गर्दा उनीहरूलाई त्यहाँ कार्यक्रम गर्न दिएन। किन दिएन? उनीहरूको ब्याकग्राउन्डले गर्दा दिएन, तिनैका पार्टीका अध्यक्षको कर्तृत्वले गर्दा दिएन। यो कुरा पनि एमाले बुझ्नु जरुरी छ। अर्को कुरा के छ भने यसरी विभिन्न पार्टीहरूलाई राजनैतिक बन्देज लगाइनु, आफ्ना विचारहरू व्यक्त गर्न नदिनु कहाँसम्मको जायज हो, यो कुरा पनि बुझ्नु सम्बन्धित पक्षले जरुरी छ। जेनजीहरूको आन्दोलनलाई चित पार्नका लागि राजनैतिक पार्टीहरू लागिरहेको अवस्था छ भित्रभित्रै र यस अवस्थामा हिजो बारा स्थित सिमरामा एमालेको कार्यक्रम हुनु, एमालेका दोस्रो तहका नेताहरू त्यहाँ पुग्नु, जेनजी समूहले एयरपोर्टबाट बाहिर निस्किनै नदिनु, एयरपोर्टमा तोडफोड गर्नु र एमाले कार्यकर्ता तथा जेनजी समूहबीच आपसमा झडप हुनु राम्रो सङ्केत त हामीले यहाँ देख्दैनौँ नि। कि यहाँनिर एमालेका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई अलिअलि उचालेका छन् अथवा जेनजी समूहलाई परिचालित गरेको त्यो अज्ञात समूह जुन दुर्गा प्रसाईले भनिरहेका छन्,
पश्चिमाले कसरी किन नेपाली अनुहार प्रयोग गरेर सत्ताको, अझ अङ्ग्रेजीमा भन्ने हो भने कलर रेभुलेसन गर्यो भन्ने।
त्यो समूहले त्यहाँनिर प्रभाव पारिरहेको छ, जेनजीहरूलाई उचालिरहेको अवस्था छ। अथवा त्यहाँनिर के हुन सक्छ त्यसको बारेमा हामीले यसपछिको भिडियोमा पनि विश्लेषण गर्नेछौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।